यसभन्दा पहिलो भिडियोमा चाहिँ मैले ग्रुप ए र ग्रुप बी को सल्युसनहरू अपलोड गरिसकेको छु। हामी चाहिँ cost and management accounting BBS second इयरको सल्युसनहरू गर्दैछौँ, जुन चाहिँ बिबिएस सेकेन्ड इयरमा 2082 को रेगुलर एक्जाममा भर्खरै सोधिएको छ। अब यसभन्दा पहिले ग्रुप ए र ग्रुप बीहरूको क्वेसनहरूको सल्युसन चाहिँ हामीले गरिसकेका छौँ। अब चाहिँ हामी ग्रुप सी को सल्युसनतर्फ लाग्दैछौँ। ग्रुप सीमा चाहिँ तीनवटा क्वेसन हुन्छ, एउटा थ्योरी र दुईवटा न्युमेरिकल। त्यसमा हामी न्युमेरिकल मात्र सल्युसन गर्नेछौँ। एउटा चाहिँ 15 मार्क्सको हुन्छ, भनेपछि अब हामी यसमा 30 मार्क्स चाहिँ पाउन सक्छौँ। त्यस कारणले एकदमै इम्पोर्टेन्ट छ। अब चाहिँ हामी यसको 17 नम्बर क्वेसन हेरौँ र बनाऊँ है। क्वेसन नम्बर 17 मा चाहिँ के भनेको छ भने चाहिँ the following is a summary of a entire entries in a contract ledger as on 31st Chaitra 2081, 2081 को चाहिँ दिएको रहेछ डाटाहरू। मेटेरियल पर्चेज, मेटेरियल चाहिँ purchase 70,000, material from store 2 lakh, direct labour 1 lakh, site office expenses 3 lakh न 30 lakh, sorry 30,000, other expenses 10,000, plant installed 2 lakh, त्यसपछि चाहिँ हाम्रो सब कन्ट्र्याक्ट कस्ट 10,000। यसपछि चाहिँ हामीलाई दिएको छ एडिसनल इन्फर्मेसन पनि दिएको रहेछ। फर्स्टमा चाहिँ हाम्रो 5% of the value of work certified still remain to be certified भनेछ, तर यहाँ not uncertified लेख्ने हो, अनसर्टिफाइड लेख्ने हो यहाँ है। यहाँ मैले चाहिँ म गरिदिन्छु, अनसर्टिफाइड लेख्ने हो, प्रिन्टिङमा मिस्टेक भएछ। त्यसमा सेकेन्डमा चाहिँ material return to store 8,000, अर्को चाहिँ हाम्रो अर्को पन्नामा दिएको छ अलि। अनि थर्डमा चाहिँ material costing rupees 15,000 sold at a profit of 1,000, 15,000 यानि कि 15,000 लाग्ने मेटेरियललाई चाहिँ 1,000 नाफा खाएर बेचेको छ भनेपछि 16,000 यानि कि 16,000 मा बेचेको छ है। यो कुरा ध्यान दिनु होला, यहाँनिर मिस्टेक हुन्छ धेरै मान्छेको। डेप्रेसन दिएको छ अनप्लान्ड 15% पर एनम, अनि मेटेरियल एट साइड दिएको छ 10,000, cash receive from contractor rupees 5,40,000 being 90% of work certified. यो चाहिँ क्यास रिसिभ्ड वर्क सर्टिफाइडको 90% हो भनेछ है। मतलब कि 100% चाहिँ हाम्रो यसपछि यो क्यास रिसिभ्ड गरेकोमा त्यो क्यास नदिएको हुन्छ नि, जो क्यास नपाएको भाग हुन्छ त्यसलाई जोडेपछि 100% हुन्छ। मतलब कि यो वर्क सर्टिफाइडको 90% मात्र क्यास रिसिभ्ड भएछ भनेको है, बुझ्नु होला। अनि कन्ट्र्याक्ट प्राइस 9 लाख यानि कि 9 लाख दिएको छ। कन्ट्र्याक्ट प्राइस चाहिँ हाम्रो 9 लाख हो भनेपछि हाम्रो 6 लगभग यो गरेपछि चाहिँ हाम्रो यो क्यास रिसिप्ट पनि हाम्रो 9 लाखको 50% भन्दा अलि बढी नै छ। त्यसको मतलब हाम्रो क्यास रिसिप्ट 50% भन्दा अबोभ छ। वर्क सर्टिफाइड पनि 50% भन्दा अबोभ छ है। यो कुरा पनि हामीले बुझ्नुपर्छ यहाँनिरदेखि। यसको प्राइस अलमोस्ट मानेर अब रिक्वायर्डमा हामीलाई कन्ट्र्याक्ट अकाउन्ट, कन्ट्र्याक्टी अकाउन्ट पनि भनेछ, वर्क इन प्रोग्रेस अकाउन्ट पनि भनेछ, ब्यालेन्स सिट पनि भनेछ। कन्ट्र्याक्टको चाहिँ अलि बढी 7 नम्बर दिएको छ अनि सबैको दुई दुई मार्क्स गरेर दिएको छ, कसैको एउटाको 4 मार्क्स पनि दिएको रहेछ है, 4 मार्क्स। ल अब चाहिँ पहिला हामी यो बनाऊँ, त्यसपछि हाम्रो 18 मार्क्सको हेर्नेछौँ। ओके, यसको लागि चाहिँ सबैभन्दा पहिले हामीले कन्ट्र्याक्ट अकाउन्ट बनाउने। क्वेसन नम्बर 17 सल्युसन। अब कम्पनी हामीलाई दिएको छैन, dot dot company contract account गर्ने, त्यसपछि चाहिँ for the year ended, for the year ended कति छ 31st Chaitra 2000, Chaitra 2081 यो दिएको छ है। अब हामीले कन्ट्र्याक्ट अकाउन्ट बनाउने, यसको लागि एउटा फर्मेट बनाउनु पर्ने हुन्छ। I hope सबैलाई थाहा होला।
एकदमै सजिलो छ, एकदमै सजिलो क्वेसनहरू हुन् यिनीहरू भनेको। यसमा सबैभन्दा मार्क्स तान्ने सम्भावना भनेको यही क्वेसनमा हो। धेरै मार्क्स धेरै पनि नतान्नु होला, त्यतिमा पुगिहाल्छ यो। यसमा चाहिँ अमाउन्ट राखिदिने, यसमा पनि अमाउन्ट राखिदिने, यसमा चाहिँ सिआर, यसमा चाहिँ डिआर, यसमा आइटम्स, यसमा पनि आइटम है। अब हाम्रो डेबिट साइडमा के के आन्छ सबै कुराहरू लेखिदिउँ है। डेबिट साइडमा आउने कुराहरू मेटेरियल टु, प्राय सबै जस्तो कुराहरू डेबिट साइडमा आउँछ। टु मेटेरियल रियल पर्चेज कति छ? 70,000 छ। त्यसपछि हाम्रो टु मेटेरियल फ्रम स्टोर कति छ? 2 लाख छ। त्यसपछि हाम्रो डाइरेक्ट लेबर छ, टु डाइरेक्ट लेबर कति छ? 1 लाख। साइट अफिस एक्सपेन्सेस छ, टु साइट अफिस एक्सपेन्सेस कति छ हाम्रो? 30,000 रहेछ है, यो 30,000 छ। त्यसपछि हाम्रो अदर एक्सपेन्सेस पनि रहेछ, टु अदर एक्सपेन्सेस कति छ? 10,000। टु अब हाम्रो प्लान्ट इन्स्टल्ड छ, त्यो पनि आउँछ, टु प्लान्ट यसलाई पर्चेज पनि लेख्न सक्नुहुन्छ, अब जे दिएछ त्यही लेख्ने। इन्स्टल्ड 2 लाख दिएको रहेछ। सब कन्ट्र्याक्ट कोस्ट भनेको छ, यो चाहिँ कन्ट्र्याक्ट गर्दाखेरि लागेका विभिन्न खर्चहरू। सब कन्ट्र्याक्टको भनेको त्यही यहाँ हाम्रो डेबिटमा नै आउँछ, यसलाई डेबिटमा राख्ने। सब कन्ट्र्याक्ट कोस्ट भन्ने बित्तिकै तपाईँको डेबिटमा नै आउने हुन्छ। कन्ट्र्याक्ट कस्ट हाम्रो कति दिएछ यहाँ? 10,000 दिएको रहेछ। ओके, अब चाहिँ डेबिट साइडमा राख्ने बुँदाहरू लगभग यहाँ दिएको अनुसार सक्यो है। अझै केही आउन सक्छ, तल रिमेन के छ भनेर हामीले पढिसक्यौँ। फेरि पनि अहिले पहिला हामी वर्क हाम्रो अब क्रेडिट साइडमा राखौँ है। बाई सबभन्दा पहिला वर्क सर्टिफाइडकै बनाइदिउँ। वर्क इन प्रोग्रेस एकाउन्ट भन्ने पहिला चाहिँ हामी के राखौँ भने चाहिँ वर्क सर्टिफाइड, फेरि वर्क अनसर्टिफाइड। ओके, अब वर्क सर्टिफाइड अनसर्टिफाइड चाहिँ 5% अफ वर्क सर्टिफाइडको भनेको छ। पहिला वर्क सर्टिफाइड चाहिँ कति हुन्छ त्यो हेरिहालौँ। चलो यो पछि लेखौँ ल, एकछिन यसलाई लेखिदिउँ। एउटा बुँदा दिएको छ, कहाँ गयो यहाँ मेटेरियल रिटर्न टु स्टोर भनेको छ, यसलाई पनि लेखिदिउँ। यहाँ यो चाहिँ हाम्रो क्रेडिट साइडतिर आउँछ, बाई मेटेरियल रिटर्न भनेर कति दिएको छ? 8,000 दिएको छ। ओके, चलो अब हामी वर्क सर्टिफाइड अनसर्टिफाइड क्यालकुलेट गर्नतर्फ लागौँ। हाम्रो वर्क कहाँ दिएको छ? क्यास रिसिभ्ड फ्रम कन्ट्र्याक्टर भनेको छ है। 5 rupees 5,40,000 being 9% of work certified भनेको वर्क सर्टिफाइडको 90% चाहिँ हाम्रो क्यास रिसिभ्ड भएको छ, जुन चाहिँ कति हो? रुपिज 5,40,000 भनेको यो चाहिँ हाम्रो क्यास रिसिप्टको उसको कन्ट्र्याक्ट प्राय के भन्छ वर्क सर्टिफाइडको 90% भाग हो भनेपछि यसलाई हामीले के गर्नु पर्यो? 5,40,000 मल्टिप्लाई 100%, यो चाहिँ 100%को कति हिस्सा हो?
डिभाइड बाई हामीले कति हो 90% भनेपछि डिभाइड बाई 9ले 19ले डिभाइड गरिदिने, 90ले है, कति आयो 6 लाख आयो। यसरी क्यालकुलेट गर्ने हो। तपाईँलाई म देखाइ पनि दिन्छु। जो यो 5,40,000 छ यसले चाहिँ हाम्रो 100% जो हुन्छ 100लाई मल्टिप्लाई गर्ने, त्यसको डिभाइड बाई 90% जो छ 90ले डिभाइड गर्ने। यसरी चाहिँ हाम्रो क्यास रिसिप्ट ब्याङ्क भनेर दिएको छ भनेपछि यसरी चाहिँ हाम्रो आन्सर आउँछ है। ओ कन्ट्र्याक्ट प्राइस के भन्छन् अरे त्यो वर्क सर्टिफाइडको। ल अब चाहिँ हामी यसको राखिदिउँ। वर्क सर्टिफाइड कति भयो हाम्रो 6 लाख आयो। अनि वर्क अनसर्टिफाइड भनेको यसैको 5% थियो भनेपछि 0.05 हानेपछि हाम्रो आउँछ 30,000। 30,000। टोटल कति भयो हाम्रो 6,30,000 आयो। ओके, नो डाउट, कसैलाई डाउट छ भने कमेन्टमा लेख्नु होला। यति कुरा हामीले बुझ्नुपर्छ। अब चाहिँ अन्य कुराहरू दिएको छ त्यसलाई पनि हामी लेखौँ। हामीलाई मेटेरियल कस्टिङ कतिको सोल्ड गरेछ भनेछ बाई यस्तो लेख्दा यसलाई मेटेरियल सोल्ड लेख्दा पनि हुन्छ, बट बाई ब्याङ्क लेख्दा अलि सुहाउँछ किनभने हामीले बेचेका छौँ जुन चाहिँ हाम्रो ब्याङ्क मार्फत आउँछ। बाई ब्याङ्क लेखौँ, ब्याङ्क यसलाई चाहिँ सोल्ड लेखौँ है। मेटेरियल ब्राकेटमा हालिदिएको मैले अलि सोल्ड लेख्दैछु। विथ प्रफिट कति हुन्छ 15 लाख चाहिँ हाम्रो कस्ट, यसको कस्ट 15 लाख रुपियाँ, सरी 15 लाख भन्दैछु, 15,000 हाम्रो कस्ट हो। तर हामीले 100,000 रुपिज प्रफिट खाएर बेचेछौँ भनेपछि यो 15,000मा 1,000 हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यो चाहिँ हाम्रो सेलिङ प्राइस हो है, जुन चाहिँ हाम्रो 16,000 आउँछ, 16,000। अब यहाँ एउटा कुरा गर्नु पर्यो, यदि प्रफिट खाछ भनेपछि हामीले चाहिँ डेबिट साइडतिर टु पिएल एकाउन्ट अथवा यसलाई ब्राकेटमा हालिदिन्छु प्रफिट अन सेल लेख्न ब्राकेटमा ठाउँ पुग्दैन, त्यही भएर हो। हाम्रो कति भयो 1,000, 1,000 चाहिँ हाम्रो प्रफिट अन सेल भयो है। अब डेप्रेसन भनेको छ देखा छ यहाँ भनेपछि हामीले के गर्नु पर्यो, हामीले प्लान्टबाट प्लान्टको के भन्छ त्यो एक्चुअल भ्याल्यु निकाल्नु पर्यो है, डेप्रेसन घटाएर प्लान्ट बाई प्लान्ट। त्यसको लागि चाहिँ हामीले प्लान्ट एट साइट निकाल्नु, प्लान्ट एट साइट कति छ हाम्रो पहिला सुरुको यसको बुक भ्याल्यु कति हो 2 लाख हो है, 2 लाख हो। अब चाहिँ हामीले लेस डेप्रेसन गर्नु पर्यो, डेप्रिसिएसन DEPN गरिदिन्छु है म अलि। त्यो चाहिँ कति गर्नुपर्ने भयो 15%, 15% भनेपछि कति हुने हो 15% 2 लाखको 15 न 30, 30,000 नै हुने जस्तो लागेको छ मलाई। फेरि पनि हामी क्यालकुलेट गर्नेछौँ किनभने मिस्टेक नहोस्। 0.15 गर्दा 30,000 नै आयो। 30,000 आएपछि यसलाई हामीले लेस गर्ने है, लेस गर्ने भनेपछि कति आयो 1,70,000, 1,70,000 हाम्रो बुक भ्याल्यु यानि प्लान्ट एट साइट आयो है। अब चाहिँ हाम्रो के छ मेटेरियल एट साइट छ, बाई मेटेरियल एट साइट कति दिएको छ 10,000, 10,000 दिएको छ है। अब यसपछि चाहिँ केही दिएको छैन हाम्रो, अब चाहिँ यो लगभग यतातिरको हाम्रो खतम भयो, सकियो। ओके, सकियो भनेपछि अब हामीले सिधै यसलाई टोटल गरिदिने। टोटल गर्दाखेरि कति आउँछ हाम्रो 6,30,000 plus 8,000 plus 16,000 plus 1,70,000 plus 10,000 गर्दाखेरि त 8,34,000 आयो। यसलाई चाहिँ एकछिन साइडमा लेखौँ, यसको भ्याल्यु 8,34,000 आयो है। अब चाहिँ हामीले यहाँ यसको भ्याल्युहरू यतातिर क्रेडिटको भ्याल्यु डेबिटको भ्याल्युहरू सबै क्रेडिटबाट घटाइदिउँ, कति बच्छ त्यही नै हाम्रो नेट प्रफिट के भन्छ नोसनल प्रफिट हुनेछ है। 70,000 माइनस 2 lakh minus 1 lakh minus 30,000 minus 10,000 minus 2 lakh फेरि अझै minus 10,000 minus 1,000। हाम्रो चाहिँ कति आयो? 2,13,000 हाम्रो नोसनल प्रफिट आयो है। यहाँ चाहिँ हामी के गरौँ, 8,34,000लाई यहाँ राखौँ, यसलाई पनि यहाँ राखौँ 34,000। अब चाहिँ हाम्रो नोसनल प्रफिट लेख्नु पर्यो, टु नोसनल प्रफिट सिडी भनेर कति राख्ने, 2,30,000, 13,000 है, 13,000 आयो। यसो चाहिँ हाम्रो अब के गर्ने, यसलाई अब यसलाई मिलान गर्ने, ब्यालेन्स यतातिर गर्ने, यसको अर्को वर्षमा सार्ने, बाई नोसनल प्रफिट बिडी गरेर 2,13,000 हाम्रो क्रेडिटतर्फ हामीले राख्ने। अब चाहिँ के छ भनेपछि अर्को, अब हामीले यसलाई पिएल र पिएल अकाउन्टमा र अनि रिजर्भमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यहाँ गरौँ टु पिएल अकाउन्ट। यहाँ चाहिँ के हुन्छ भनेपछि नोसनल प्रफिटले 2,13,000 मल्टिप्लाई बाई 2/3 गर्नुपर्ने हुन्छ। किन भनेपछि हाम्रो जुन क्यास रिसिप्ट छ त्यो 50% भन्दा माथि भए त हामीले 2/3 गर्नुपर्ने हुन्छ है। त्यसपछि हामीले कति क्यास कति रिसिभ भएको 90% हो भनेपछि हामीले उसरी त तपाईँहरूले गर्नुपर्ने हो, अन्य लामो बाटो हुन्छ 5 लाख जो 5,40,000 डिभाइड बाई 6 लाख गरेर यसरी गर्नुपर्ने हुन्छ। तर 90% दिएको छ अलरेडी 90% भनेर, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, 0.90 गरेर मल्टिप्लाई गरिदिए पनि हुन्छ। यहाँ 90% गरेर तपाईँले 90 अपन 100 पनि गरेर गर्न सक्नुहुन्छ, तर त्यो अलि बुद्धिमान विद्यार्थी भनेपछि 0.90 गरेर गरेपछि यसरी अलि यो विद्यार्थी चाहिँ अलि बाटो रहेछ, ट्यालेन्टेड रहेछ भन्ने सोध्छ है। यसरी गर्नु होला, राम्रो पनि यो सर्टकट पनि छ, सजिलो पनि छ। त्यसैले अब कति आयो हामी गरौँ calculate. 2 divide by 3 multiply by 2,13,000 multiply by 0.9 भनेपछि 1,27,800, 1,27,800। Okay, अब चाहिँ to work in progress account अथवा यसलाई रिजर्भ पनि भन्ने भयो, रिजर्भ पनि भनेर हामीले राख्ने गर्छौँ। यसलाई चाहिँ कति छ अब यो नोसनल प्रफिटबाट घटाइदिने 2,13,000बाट है। यसलाई तपाईँहरू ब्यालेन्स गरिसकेपछि पनि राख्न सक्नुहुन्छ। कसरी भन्दाखेरि जसरी अब यो भनेको कहिले राख्ने हो, पहिला हामीले 2,13,000लाई ब्यालेन्स गर्ने है, 2,13,000लाई ब्यालेन्स गर्ने। त्यसो जति अमाउन्ट कम पुग्यो यानि कि जति अमाउन्ट पुगेन यो हुनलाई, त्यसलाई तपाईँहरू to work in progress account भनेर अथवा रिजर्भ भनेर राख्न सक्नुहुन्छ। जसरी हामी ब्यालेन्स बिडी ब्यालेन्स सिडी गर्छौँ नि, ब्यालेन्स सिडी गर्छौँ जति पुगेन त्यस्तै नै हो। यो एकदमै सजिलो छ हो। हेर्नु तपाईँको 7 नम्बर पाक्यो, यतिमा 7 नम्बर पाक्यो तपाईँको। अब हामीलाई के दिएको छ अर्को चाहिँ हामीलाई यहाँ कन्ट्र्याक्टी अकाउन्ट भनेको छ। ठाउँ पुग्दैन क्या हो, म कम्पनी लेख्दैन, सिधा कन्ट्र्याक्ट अकाउन्ट लेख्छु है। कन्ट्र्याक्टिज अकाउन्ट यो चाहिँ हामीले लेख्नै पर्ने हुन्छ for the year ended 31st Chaitra 2081 यो भयो। अब चाहिँ हामीले त्यो गर्ने अकाउन्ट बनाउने, ठाउँ पुगेपछि अलि ठाउँ छोडेरै गर्ने हो। अब मेरो ठाउँ नपुग्ला जस्तो हुन्छ, भरोसा लागेको छैन, तर पुग्न त पुग्ने हो, फेरि पनि अलि ठाउँ छोडेरै गरिदिउँ। यहाँ चाहिँ सिआर, यहाँ चाहिँ डिआर है, आइटम्स अमाउन्ट, आइटम्स अमाउन्ट है। यहाँ चाहिँ यो भयो। अब चाहिँ हामीले के गर्ने भनेपछि हाम्रो कन्ट्र्याक्टी अकाउन्ट हो, अर्थात् कन्ट्र्याक्टले के पाउँछ, क्यास पाउँछ। क्यास पाएको गर्ने है, क्यास पायो अर्थात् त्यसले क्यास पायो। यहाँदेखि त हामीले क्यास दिएको अर्को जो मतलब हामीले त उसको तर्फबाट बनाउने हो नि कन्ट्र्याक्ट अकाउन्टको जो मालिकको त जो मतलब ठेक्का लिने व्यक्तिको है। त्यही भएर अब के गर्ने हामीले बाई ब्याङ्क गर्ने है, by bank account, by bank account गरेर हामीले कति राख्ने यहाँ हाम्रो क्यास रिसिप्ट कति भएको छ, 5,40,000 यही भएको छ नि। अब यहाँ पहिलालाई ब्यालेन्स गर्ने, ठाउँ पुगिहाल्दो रहेछ, मैले पहिला गरेन खालि। 5,40,000 हामीले यहाँ गऱ्यौँ, यहाँ पनि हामीले 5,40,000 गऱ्यौँ है, ब्यालेन्स गऱ्यौँ। अब यहाँ चाहिँ कतिले पुगेन, पुरैले पुगेन भनेपछि के गर्ने, टु ब्यालेन्स सिडी गर्ने, 5,40,000 नै राख्ने है यहाँ। ल यति हो साथीहरू, यति हो, अब केही छैन धेरै गर्नुपर्ने। अब चाहिँ हाम्रो 2 नम्बर यति जल्दी पाक्यो नि, कन्ट्र्याक्ट अकाउन्ट त सजिलो छ कि नि त, एकैछिनमा 2 नम्बर किन छोड्ने हो र, सजिलो। अब हामीलाई वर्क इन प्रोग्रेस अकाउन्ट भन्छ है, बी गऱ्यौँ हामीले। अब चाहिँ हामी सी गर्दैछौँ। सीमा हामीलाई के भनेको छ, work in progress account, work in progress account, यहाँ सिआर यहाँ डिआर गरौँ। अब हामी सिधा कोठा बनाऊँ, अकाउन्ट बनाऊँ है। त्यसको लागि हामीले स्याट एउटा रेखा खिच्ने, फेरि अर्को रेखा पनि स्याट स्केलले खिच्ने, सिधा हुन्छ। त्यो चाहिँ अलि यहाँ ठिक्क यहाँ यतिमा बिचो बिचमा गर्ने लाइन, सानो लाइन खिच्ने ल भयो। अमाउन्ट, आइटम्स, आइटम्स, अमाउन्ट, यसरी चाहिँ तपाईँले गरिसकेपछि अब डिआरसिआर हामीले गरिसकेका छौँ। यो बिर्सेँ है म, फोर the सिधा लेखिदिउँ 2000 31st Chaitra 2081। यो चाहिँ लेख्नु होला अलिक ठाउँ छोडेर, मैले यहाँ बिर्सेर अहिले ठाउँ छोडेन, नत्र म छोडिहाल्ने थिएँ। अब चाहिँ हामीले कन्ट्र्याक्ट अकाउन्ट भने यो के भन्छ, वर्क इन प्रोग्रेस अकाउन्ट भनेपछि हाम्रो यहाँ वर्क इन प्रोग्रेस कहाँ कहाँ छ त्यो हेर्ने। वर्क इन प्रोग्रेस भनेर हाम्रो एउटा क्रेडिट साइडमा छ र हाम्रो एउटा तल्लो लास्टमा हेर्नु होला डेबिट साइडमा छ वर्क इन प्रोग्रेस अकाउन्ट भनेर। त हामीले जसरी यहाँ क्रेडिट साइडमा लेखेको वर्क इन प्रोग्रेसलाई अब हामीले अर्कोतिर लगेर त्यहाँ वर्क इन प्रोग्रेस अकाउन्टमा के गर्नुपर्ने हुन्छ भनेपछि टु कन्ट्र्याक्ट अकाउन्ट, त्यो कन्ट्र्याक्ट अकाउन्टतिरको हो नि त, कन्ट्र्याक्ट अकाउन्टतिरको, त्यही भएर टु कन्ट्र्याक्ट अकाउन्ट लेख्ने। त्यसपछि चाहिँ अर्कोलाई चाहिँ हामीले बाई कन्ट्र्याक्ट अकाउन्ट नै भनेर लेख्ने है, घटाएर। अब कसरी हुन्छ त्यहाँ यहाँ हेर्नुहोस्, तपाईँहरूले बुझिहाल्नुहुन्छ इजिली। के छ सुरुमा वर्क इन प्रोग्रेसको बाईवाला छ नि भने चाहिँ हामीले टु कन्ट्र्याक्ट एकाउन्ट भन्ने, जहाँ चाहिँ वर्क सर्टिफाइड देखाउँदा पनि भयो नदेखाउँदा पनि भयो, सर्टिफाइड कति छ, 6 लाख छ मेबी। त्यसपछि वर्क, यसलाई चाहिँ म डाइरेक्ट गर्छु, अनसर्टिफाइड कति छ, 30,000 छ है। कति छ हाम्रो 6,30,000 छ। यो चाहिँ हाम्रो टु कन्ट्र्याक्टतिर भयो। अब हामीले बाई कन्ट्र्याक्ट भनेर लेख्नुपर्ने हुन्छ त्यो अर्को साइडतिरको अमाउन्टलाई बाई कन्ट्र्याक्ट एकाउन्ट। अब यो पनि हाम्रो अथवा यो के हो, रिजर्भ हो। रिजर्भ त्यहाँको मतलब त्यहाँ रिजर्भ थियो के, रिजर्भमा यहाँ त्यही भएर लेखेको है, रिजर्भको अमाउन्ट राख्ने। ओके, देख्नुभयो होला यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। वर्क इन प्रोग्रेस एकाउन्टमा हाम्रो कति थियो, 85,200 रहेछ। 85,200 भनेपछि यति हुने भयो। अब चाहिँ हामीले यसलाई ठुलो अमाउन्टतिर ब्यालेन्स गर्ने, कति छ 6,30,000, यहाँ पनि राख्ने 6,30,000, 6,30,000 भनेपछि अब हाम्रो यहाँ चाहिँ हामीले बाई ब्यालेन्स सिडी गर्ने कति हुन्छ यो 8 लाख 6,30,000बाट 8,00,200 घटायो भने 5,44,800 रुपिज आयो। 5,44,800 रुपिज हाम्रो चाहिँ ब्यालेन्स सिडी गर्नुपर्ने भयो है। त हामीले यो पनि गऱ्यौँ। अब चाहिँ हामी सी सल्भ गरिसकेपछि हामी डी गर्नेछौँ। डी चाहिँ अलि ध्यान दिएर हेर्नु होला। डी ब्यालेन्स सिट बनाउने, हामीले यहाँ ब्यालेन्स सिट बनाउने हो for the year ended 31 Chaitra 2081। Balance sheet पनि यसरी नै बनाउनु एकदम सजिलो छ, तपाईहरुले बुझिहाल्नुहुन्छ, मलाई विश्वास छ। कति सजिलो छ, कति मतलब बहुत जल्दी बन्छ कि धेरै धेरै छिटो बन्ने हो। यसमा चाहिँ तपाईँ समय पनि बचाउन सक्नुहुन्छ अनि तपाईलाई नम्बर पनि फिक्स फिक्स नम्बर मिल्छ। अब यो ब्यालेन्स सिट हेर्नु 4 नम्बरको छ यो है, कम हो त। यो चाहिँ हामीले यसलाई चाहिँ हामीले यतातिर राइट ह्यान्डतिर हामीले के लेख्ने, एसेट्सको पार्ट लेख्ने, एसेट्स अमाउन्ट। हामीले चाहिँ यहाँ लेफ्ट ह्यान्डतिर हामीले के गर्ने, क्यापिटल एन्ड लायबिलिटिज लेख्ने। ओके, अब चाहिँ हामीले यहाँ के गर्नुपर्छ भनेपछि यहाँ हामीले पिएल अकाउन्ट लेख्ने अनि गेन अथवा लस भएछ भनेपछि गेन भएछ भनेपछि एड गर्ने अनि त्यो लस भएको छ भनेपछि लेस गर्ने। ओके, जसरी अब हाम्रो सुरुमा चाहिँ हामी यता लेखौँ 2, न यहाँ 2 लेख्नुहुन्न है ब्यालेन्स सिटमा, पिएल एकाउन्ट छ, पिएल अकाउन्ट यहाँ कति दिएको छ हाम्रो 1,27,800 दिएको छ, 1,27,800। अब चाहिँ यसमा लेस, सरी यहाँ नलेखौँ, यसलाई यहाँ लेखौँ 1,27,800 यहाँ लेखौँ। त्यसपछि हामी लेस गरौँ प्रफिट अन सेललाई कति छ हाम्रो 1000 छ, एड हो है, एड गर्ने हो, सरी म बिर्सेँ, एड गर्ने हो यसलाई, यहाँ मिस्टेकली लेखेँ मैले 1000। हाम्रो कति भयो 1,28,800 भयो है, यो हाम्रो भयो। अब यतातिर हामीले के लेख्ने भनेपछि जो पनि हाम्रो एसेट्सहरू छन् नि त्यो भागलाई लेख्ने। एच तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो मेटेरियल रिटर्न पनि छ, त्यो पनि एसेट्स नै हो, रिटर्न गरेछ तर खर्च त भएको छैन नि, त्यही भएर एसेट्स हो। त्यसपछि हाम्रो प्लान्ट एट साइट छ, त्यो पनि एसेट्स हो। हाम्रो मेटेरियल एट साइट छ, त्यो पनि एसेट्स हो। तिनटाले लेख्ने, त्यसपछि अरू हामी हेर्नेछौँ। त्यसपछि हामीले रिजर्भ वर्किङ सर्टिफाइडबाट वर्क इन प्रोग्रेसबाट त्यो रिजर्भ र क्यास रिसिप्ट घटाउने है। ओके, ल पहिला यो एसेट्सहरूलाई लेखौँ। Plant at site, material at site, plant at site, material at site, त्यसपछि मेटेरियल रिटर्न त्यसपछि हाम्रो के छ, यो यति नै हो यसमा। यसको चाहिँ plant at site 1,70,000, material at site कति छ, plant at site material at साइटको हाम्रो 10,000 छ, 10,000। मेटेरियल रिटर्न कति छ हाम्रो, मेटेरियल रिटर्न चाहिँ हाम्रो 8,000 रहेछ, 8,000 छ है। यो भइसक्यो। अब चाहिँ हाम्रो के छ भनेपछि वर्क इन सर्टिफाइड लेख्ने, वर्क इन सर्टिफाइड कति छ हाम्रो, वर्क सिधा लेखिदिउँ वर्क इन सर्टिफाइडबाट वर्क इन प्रोग्रेस न त्यो भन्छ नि के, वर्क इन प्रोग्रेस र वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइडहरू नदेखाएर वर्क इन सरी यहाँ मैले गलत लेखेर छु, वर्क इन प्रोग्रेस लेख्ने, वर्क इन प्रोग्रेस अकाउन्टको वर्क इन सर्टिफाइड र वर्क इन अनसर्टिफाइड नलेख्ने है, सिधा सिधा लेखिदिउँ। 6,30,000 छ, 6,30,000 छ हाम्रो, त्यसलाई चाहिँ लेखेर अब हामीले लेस रिजर्भ र लेस क्यास रिसिभ्ड गर्ने है। क्यास रिसिभ्ड कति छ हाम्रो, 5,40,000 छ है। रिजर्भ कति थियो, रिजर्भ चाहिँ यहाँ पनि लेखेको छौँ हामीले 85,200 थियो, 85,200 थियो छ, 85 भने 2,000 थियो। यसलाई चाहिँ अब हामी घटाइदिउँ कि कति आउँछ हेरौँ यसबाट। 6,30,000बाट हामीले 85,200 माइनस 5,40,000 गर्दाखेरि चाहिँ 4,800 आयो। ओके, अब चाहिँ हामी यसलाई केही नगरौँ, यस्तै छोडिदिउँ, यसलाई एड नगर्ने पनि नगर्दा पनि चल्छ है, खालि यस्तै तपाईँहरू कोठा बनाएर छोडिदिनु होला। ओके, यसपछि हाम्रो क्वेसन सजिलैसँग सकियो, एकदमै सजिलो थियो। अब यसमा केही गर्नु पर्दैन, यस्तो यसलाई सम गर्ने पनि होइन, जोड्ने पनि होइन है, खालि यस्तै राखिदिने हो। तपाईँको नम्बर फिक्स मिल्छ। यहाँमा चाहिँ तपाईँको 4 नम्बर, यसमा चाहिँ 2 नम्बर, अर्कोमा पनि 2 नम्बर, यसमा 7 नम्बर फिक्स मिल्यो है। ओके, सबैजनाले बुझ्नुभयो होला। यदि कसैले बुझ्नु भएको छैन भने चाहिँ प्लिज कमेन्टमा लेख्नु होला है तपाईँहरूले। अब हामी चाहिँ अर्कोतर्फ जाऊँ, अर्कोतर्फ भन्नाले क्वेसन नम्बर 18 मा जाऊँ है। क्वेसन नम्बर 18 पनि एकदमै राम्रो छ मेरो हिसाबले चाहिँ। म क्वेसन नम्बर 18 लाई हामी चाहिँ क्वेसन नम्बर 18 लाई सिधा अर्को पन्नामा बनाऊँ, किनभने त्यो अलिक सजिलो होला, त्यसमा चाहिँ प्रोसेसहरू विभिन्न हुन्छ, त्यही भएर एउटैमा देखिँदाखेरि अलिक सजिलो हुन्छ के। ओके, म चाहिँ क्वेसन नम्बर 18 हाल्ने। क्वेसन नम्बर 18 को सल्युसन के दिएको छ त, सुरुमा प्रोसेस अकाउन्टहरू दिएको छ, अनि एबनर्मल लस के के निकाल्ने भनेर। क्वेसन नम्बर 13 मा के दिएको छ, पहिला हामी गिभन पढौँ। ओके, गिभनमा चाहिँ पर्टिकुलर्स दिएको छ, प्रोसेस ए, प्रोसेस बी र प्रोसेस सी का अमाउन्टहरू, विभिन्न लागतहरू लागेका हुन्छ त्यसको अमाउन्टहरू दिएको छ। र मेटेरियल युज्ड 1000 केजी दिएको रहेछ, अनि प्रोसेस अकाउन्टमा चाहिँ यिनीहरूको अमाउन्ट चाहिँ 60,000 दिएको छ, इन्डाइरेक्ट मेटेरियल दिएको छ, लेबर कस्ट दिएको छ, प्रोडक्सन ओभरहेड 100% of labour भनेको जति लेबर कस्ट लागेको छ त्यति नै हाम्रो प्रोडक्सन ओभरहेड पनि हो। एक्चुअल आउटपुट दिएको छ, नर्मल लस पनि दिएको छ, के भन्छ save of scrap per KG भनेको छ। यो चाहिँ हाम्रो नर्मल लसको प्राइस हो है, नर्मल लसको प्राइस हो। यो चाहिँ रिक्वायर्डमा हामीलाई process account, normal loss account, abnormal gain account, abnormal loss account भनेर भनेको छ। हामीले क्रमशः यिनीहरूलाई पत्ता लगाउने।
सबभन्दा पहिला चाहिँ हामीले प्रोसेस ए, प्रोसेस अकाउन्ट्स भन्ने छ भने चाहिँ प्रोसेस ए, बी र सी बनाउने। ओके, त्यसपछि चाहिँ हामीले अन्य क्वेसनहरूमा जाने। यो चाहिँ फर्स्टको। ल, अब चाहिँ हामी बनाऊँ। यसमा चाहिँ अलि मार्क्स अलि गलत तरिकाले दिएको छ, यसरी चाहिँ हुँदैन। सबैमा अन्यमा दुई दुई मार्क्स हुन्छ, 2 2 4 6 6मा फेरि अब हाम्रो 9 मार्क्स चाहिँ प्रोसेस अकाउन्टको तिनवटा अकाउन्टको दिएको हुन्छ। ओके, ल अब चाहिँ हामी जाऊँ क्वेसन सल्युसनतर्फ। सुरुमा चाहिँ हामी यसको प्रोसेस ए को सल्युसन गरौँ। प्रोसेस ए एकाउन्ट। ओके, यहाँ चाहिँ हामी सिआर र डिआर लेखिदिउँ। अब कम्पनी हामीलाई केही दिएको छैन, डाइरेक्ट हामीले बनाउँदा चल्छ है। यसमा चाहिँ त्यस्तो कुनै पनि मार्क्स काट्दैन, किनभने नाम कम्पनी दिएको छैन। धेरै नगर्नु होला, यति गर्दा चल्छ। यहाँ फर्मेट चाहिँ अलि याद गर्नुपर्ने के छ भनेपछि युनिट र हाम्रो अमाउन्ट अलग अलग हुन्छ। यसमा चाहिँ दुईवटा हामीले छुट्याउनुपर्छ। जस्तो कन्ट्र्याक्ट अकाउन्टमा अघि हामीले केही पनि छुट्याएनौँ, तर यसमा चाहिँ युनिट छुट्याउनुपर्छ है। त्यसमा युनिट दिएको थिएन, यहाँ चाहिँ दिएको छ। अब सुरुमा आइटम्स चाहिँ लेख्नै पर्ने हो। ओके, आइटम्स लेख्यौँ, त्यसपछि हामीले युनिट लेख्ने। अब त्यसपछि हामीले के लेख्ने, अमाउन्ट लेख्ने है। यहाँ पनि त्यही गर्ने, आइटम्स, युनिट्स र अमाउन्ट। ओके, ल अब चाहिँ हामी यसमा सरसर्ती अब यसको भ्याल्युहरू पुट गर्दा जाऊँ, अथवा र मेटेरियल युज्ड भनेको छ त्यसलाई हामीले सिधा इनपुट लेख्दा चल्छ है। टु इनपुट यता राखौँ, टु इनपुट भनेर कति छ त्यहाँ 1000 छ, 1000 भनेपछि 1000 भयो। यसको चाहिँ रुपिज कति छ, 60,000 दिएको छ। टु इन्डाइरेक्ट मेटेरियल दिएको छ, इन्डाइरेक्ट मेटेरियल कति दिएको छ हाम्रो 52,000 रुपिज दिएको छ। त्यसपछि टु लेबर कस्ट कति छ, लेबर कस्ट हाम्रो 40,000 छ। प्रोसेस ए को मात्र सार्ने हो, यसमा प्रोसेस ए को सबै भ्याल्युहरू सार्ने हो। अब चाहिँ हाम्रो प्रोडक्सन ओभरहेड पनि दिएछ है, टु प्रोडक्सन ओएच कति दिएको छ हाम्रो production overhead, same of 100% of labour overhead भनेको छ, लेबर कस्ट भनेको छ। त्यसको मतलब यसको 40,000 लाग्यो भने यसको पनि 40,000 नै लाग्यो। अब चाहिँ हामीले के राख्नुपर्ने भयो यतातिर, अब हामीले राइट ह्यान्डतिर राख्ने, क्रेडिट साइडतिर by normal loss. Normal loss हर उसमा दिएको हुन्छ, प्रोसेसहरूमा दिएको हुन्छ, सम्पूर्णमा दिएको हुन्छ। नर्मल लस चाहिँ कति छ हाम्रो युनिटमा 5% भनेपछि एट the rate 5% भनेछ, भनेपछि 5% इनपुटको है, 1 लाख 1,000को 5% भनेपछि 50 युनिट आयो, 50 युनिट हो। रुपिज चाहिँ यहाँ 40 दिएको रहेछ, इन्टु 40 गर्ने 2000 आयो। अब चाहिँ यहाँ एउटा कुरा है यसमा छ, अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि वर्किङ नोट गर्नुपर्ने हुन्छ, WN। अब चाहिँ यहाँ एक्चुअल जो एक्चुअल हाम्रो आउटपुट छ र नर्मल आउटपुट निकाल्ने हामीले इनपुटबाट त्यो विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। पहिला हामी इनपुट राखौँ। इनपुट कति छ हाम्रो 1000 छ, 1000 केजी हाम्रो। त्यसरी लेस गर्नेबाट नर्मल लस घटाउने, नर्मल लस घटाउने कति छ 50,000, 50 छ, 50,000 भनेको छ, सरी 50 युनिट हो। अब चाहिँ हाम्रो यो घटाउँदाखेरि 950 आयो, जुन चाहिँ हाम्रो नर्मल आउटपुट हो, युनिट्स अथवा केजी हो होला, यो त केजी आयो। अब चाहिँ यसमा एक्चुअल कति छ हाम्रो एक्चुअल हाम्रो सेम छ, एक्चुअल आउटपुट कति छ सेम छ, 950 छ। त्यसको मतलब नो लस नो गेन, केही पनि एबनर्मल गेन र लस छैन। अब चाहिँ यहाँ हामीले त्यो पनि निकाल्नु पर्दैन हामीले, किनभनेपछि यसको प्राइस नै हाम्रो जो अब यसको प्राइस हामीले अटोमेटिक निकालिजान्छ यहाँ, तर अब त्यसलाई चाहिँ हामी निकालेरै देखाऊँ किनभने अन्य ठाउँमा पनि काम लाग्छ। किन यहाँ युनिटले जति युनिट छ, यो जति पैसा छ त्यसले युनिटलाई डिभाइड गर्दाखेरि हाम्रो प्राइस त आइहाल्छ। फेरि पनि हामी निकालौँ, नर्मल कस्ट पर युनिट निकाल्नुपर्ने हुन्छ। नर्मल कस्ट पर युनिट यहाँ म पियु लेखिदिन लाग्छु। त्यसको लागि चाहिँ हामीले डेबिटको अमाउन्टलाई सबैलाई जोड्ने पहिला कति छ अब हाम्रो 60,000 plus 52,000 plus 40,000 plus 40,000 भनेपछि हाम्रो 1,92,000 आयो। 1,92,000 भनेपछि योबाट हामीले क्रेडिट साइडको अमाउन्टलाई जो नर्मल लसको छ त्यसलाई घटाइदिने 2,000। अब डिभाइड बाई हामीले नर्मल आउटपुट जो छ त्यसको युनिटलाई यहाँ राख्ने, नर्मल आउटपुट युनिट जो छ हाम्रो त्यसले चाहिँ हामीले डिभाइड गर्ने। हामीले 1,92,000बाट 2,000 घटाउँदा 1,90,000 नै बच्छ। त्यसलाई चाहिँ हामीले 950ले घटाउने, जुन चाहिँ हाम्रो रुपिज 200 आयो, 200 आयो है, रुपिज 200 आयो। ओके, अब चाहिँ यसलाई हामी यहाँ देखाउन सक्छौँ बाई प्रोसेस बी एकाउन्ट। अहिले चाहिँ यसलाई नगरौँ, पहिला यहाँ जोडौँ। कति यहाँ अघि नै जोडेको थिएँ हामीले, त्यही राखिदिउँ सिधै 1,92,000। यसपछि चाहिँ यसलाई ब्यालेन्स गर्ने, 1,92,000, यो कति हो 1,000 नै हो, यहाँ युनिट पनि लेख्ने 1,000 युनिट हो। अब यो 1,000बाट जति पुगेछ त्यो हेर्दाखेरि हाम्रो 50,000 घटाउँदाखेरि हाम्रो कति भयो 950,000 चाहिँ पुगेको छैन। त्यो हामीले प्रोसेस बीमा ट्रान्सफर गर्ने हो। एबनर्मल गेन भएको भए त जोडेर गर्थ्यौँ, अनि एबनर्मल लस भएको भए त घटाउँथ्यौँ। ओके, अब चाहिँ यहाँ अब कति हुने भयो 1,90,000 हुने भयो। किन भनेपछि हामीले यो घटाउने हो 1,92,000बाट 2,000 घटाउने 1,90,000 बज्यो। यो चाहिँ हाम्रो प्रोसेस बीमा ट्रान्सफर भएको अमाउन्टहरू र युनिटहरू भयो है। हामीले अमाउन्टहरू जुन चाहिँ एट the rate rupees कति छ 2,000ले 200ले हामीले ट्रान्सफर गऱ्यौँ। अब चाहिँ हाम्रो प्रोसेस बी अकाउन्ट पनि गर्नु पर्यो। प्रोसेस बीलाई पनि हामी गर्नेछौँ। Process B process B account CR DR गरेर हामीले सिधा अब यसलाई पनि हामी क्यालकुलेट गरौँ। प्रोसेस बी गर्दा पनि हामीले सेम नै गर्ने हो, फर्मेट चाहिँ सेम हुन्छ। अमाउन्ट ए सरी युनिट, यो युनिट हो है, unit amount items unit amount, यहाँ आइटम्स हो, यहाँ आइटम्स है। ल, अब चाहिँ यसमा पनि हामीले सेम नै राख्ने, तर हामीले यहाँ प्रोसेस बीका युनिटहरू, प्रोसेस बीका कस्ट, सबै कुराहरू यहाँ प्रोसेस बी गिभनमा दिएको हुन्छ, त्यही नै राख्ने है। बुझ्नुभयो होला, सबै कुराहरू हामीले प्रोसेस बीकै राख्ने। अब चाहिँ हामी राखौँ। सुरुमा चाहिँ हाम्रो यहाँदेखि तान्ने बाई प्रोसेस छ भनेपछि यहाँ बाई टु प्रोसेस ए राख्ने, एबाट चाहिँ हामी तान्दैछौँ। ए अकाउन्ट कति छ हाम्रो, रुपिज त नलेख मैले, 950 कतिको छ 1,90,000 छ। यो चाहिँ हामीले लेख्ने है, यो लेख्ने। अब चाहिँ सेम नै हो, अमाउन्ट मात्र फरक हो। टु इन्डाइरेक्ट मटेरियल यसलाई लेखिदिउँ, टु Labour cost to production OH overhead। अब चाहिँ यसमा चाहिँ केही छैन, त्यो normal loss normal gain आएपछि मात्र लेख्नुपर्ने हुन्छ, त्यो अहिले छैन, नलेखौँ, आएपछि लेखौँला वर्किङ नोटबाट। अब चाहिँ हाम्रो इन्डाइरेक्ट मेटेरियल कति थियो? 39,600। अनि लेबर चाहिँ हाम्रो लेबर कस्ट 60,000। त्यसो हाम्रो प्रोडक्सन ओभरहेड भनेको 100% अफ लेबर कस्ट भनेको same amount of labour cost यो भयो। अब चाहिँ हामीले बाई नर्मल लस भनेर एट the rate कति पर्सेन्ट दिएको छ हाम्रो? 10% दिएको छ, 10% राखिदिने। अब 10% राख्यौँ, जुन चाहिँ हाम्रो 950को 10%, 950 भनेपछि कति भयो? 10% भनेपछि 95 युनिट्स भयो। रुपिज चाहिँ कति दिएको छ? 80। एट the rate rupees चाहिँ कति दिएको? 80 भनेपछि 95 इन्टु 80 कति आउने भयो? अब हाम्रो 7,600 आयो रुपिज चाहिँ। अब हामीले वर्किङ नोट गर्ने, WN गर्दा हुन्छ। इनपुट कति छ? 95 0 950 लेस लस मात्र गरौँ, लस 95 भनेपछि हाम्रो कति आयो? 95, sorry, 950 minus 90, 950 minus 95, 855 kg हाम्रो यो नर्मल आउटपुट आयो। नर्मल आउटपुट। अब हामीले एबनर्मल कति छ हेरौँ, डिफ्रेन्स गर्ने, एबनर्मल गर्ने आउटपुट कति छ हाम्रो इक्वल टु कति दिएछ यहाँ चाहिँ 840 दिएको छ। 840 भने डिफ्रेन्स कति आयो? 15 आयो। यो चाहिँ नर्मल लस न के भन्छन् गरे नर्मल आउटपुट भन्दा हाम्रो एक्चुअल आउटपुट चाहिँ हाम्रो के छ, अथवा एबनर्मल आउटपुट लेखेको छ, सरी एक्चुअल आउटपुट कति छ? 840 छ, जुन चाहिँ हाम्रो नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट लेस छ, त्यसैले हाम्रो के भयो? लस भयो, एबनर्मल लस। एबनर्मल लस कति भयो? 50 kg, 15 kg, 15 kg है, 50 भनेर सरी 15 kg भयो। अब चाहिँ हामीले नर्मल कस्ट पर युनिट पनि निकाल्ने, नर्मल कस्ट पर युनिट जुन चाहिँ हामीले कसरी निकाल्छौँ भनेको थियो अघि मैले, यता डेबिट साइडको सबै अमाउन्टहरू जोड्ने, 1,90,000 plus 30, 1,90,000 plus 36, 39,600 plus 60,000 plus same नै हो 60,000 गर्ने, जुन चाहिँ हाम्रो 3,49,600 आयो, 3,49,600 आयो, माइनस हामीले 7,600 हामीले लेस गरेर नर्मल आउटपुटले हामीले मल्टिप्लाई गरिदिने, minus 7,600 divide by 855, हाम्रो कति आयो? रुपिज 400 चाहिँ हाम्रो नर्मल कस्ट पर युनिट आयो। ओके, अब चाहिँ हामीले के गर्ने भनेपछि बाई के एबनर्मल लस कति छ हाम्रो? एबनर्मल लस हाम्रो कति भयो? 15 kg। कति हो? एट the rate rupees 400, 400ले multiply गर्ने इन्टु 15 गर्दाखेरि कति आयो हाम्रो? 6,000 आयो। अब चाहिँ हाम्रो यो पनि भइसक्यो भनेपछि अब हामीले टोटल गर्ने, यो दिएको नै छ हामीलाई, अघि नै हामीले क्यालकुलेट गरिसक्यौँ यो सम अफ डेबिटको 3,49,600। यतातिर चाहिँ सेम नै हुन्छ 950 युनिट्स अथवा केजी। यसलाई पनि सेम यतातिर ब्यालेन्स गर्ने 950 केजी फेरि युनिट्समा, अनि अमाउन्टमा चाहिँ 3,49,600। अब चाहिँ यसलाई हामीले के गर्ने, यहाँ डिफ्रेन्स निकालेर अथवा यहीँदेखि पनि निकाल्न सक्छौँ। हामीले चाहिँ बाई के गर्ने भनेपछि प्रोसेस सी अकाउन्ट जुन चाहिँ हामीले एक्चुअल आउटपुट छ त्यसलाई यहाँ राखेर 840 मल्टिप्लाई बाई अब 400ले गरिदिने है। 400 850 भनेपछि 840 भनेपछि कति हुने भयो, 3,36,000। ओके, यो चाहिँ हाम्रो अब प्रोसेस सीमा चाहिँ ट्रान्सफर हुने हो। अब हामीले प्रोसेस सी अकाउन्ट बनाउने एकदमै सजिलो छ है। प्रोसेस सी अकाउन्ट सीमा नै प्रोसेस सी अकाउन्ट बनाउने। यहाँ चाहिँ हामी 3 राखौँ है, यहाँ हामीलाई रोमनमा राखौँ, यस प्रोसेस सी अकाउन्ट CRDR। एकदमै सजिलो क्वेसनहरू छ कि, यति सजिलो क्वेसनहरू ब्याचलरमा किन दिन्छ कुन्नी। यसको पनि फर्मेट सेम। ओके, अब चाहिँ हामी राखौँ items, unit, amount, items, unit, amount राख्यौँ। अब चाहिँ हामी स्पिडले गर्छौँ। टु प्रोसेस बी एकाउन्ट कति छ हाम्रो 840 युनिट्स यहाँदेखि आएको छ। अनि चाहिँ यसको चाहिँ प्राइस कति छ 3,36,000 छ है। अब चाहिँ हामीले टु इन्डाइरेक्ट मटेरियल कति छ हाम्रो 59,240 छ। अर्को चाहिँ टु लेबर कस्ट हाम्रो 80,000 छ। अब चाहिँ हाम्रो टु प्रोडक्सन ओभरहेड कति छ same of 100% of labour cost भनेको 80,000 नै हो। अब चाहिँ यहाँ हामीले by normal loss at the rate 50%, 15%। अब त्यसको 15% भनेपछि इनपुटको है, प्रोसेस बीदेखि जो इनपुट गरेको त्यसलाई त्यसको 0.15% भनेको 126 युनिट्स हाम्रो के भयो नर्मल लसमा आयो। त्यसको चाहिँ अब कतिले मल्टिप्लाई गर्ने, 100 रुपिज दिएको छ, 100ले गर्ने भनेपछि सेम नै हो 12,600 हाम्रो यसको कस्ट अथवा प्राइस आयो। अब चाहिँ हामीले के गर्ने भनेपछि यहाँ वर्किङ नोट गर्ने, WN अथवा वर्किङ नोट। वर्किङ नोटमा चाहिँ इनपुट 840 लेस लस कति छ हाम्रो 126। कति आयो नर्मल आउटपुट? नर्मल आउटपुट भनेको चाहिँ हाम्रो 840 माइनस 126 भनेपछि 714 आयो, जुन चाहिँ हाम्रो केजीमा हो। अब चाहिँ एक्चुअल कति छ? एक्चुअल आउटपुट हाम्रो 704, 750 आएको छ, जुन चाहिँ हाम्रो नर्मल आउटपुट भन्दा धेरै छ। हामीले सामान्यतया 714 केजी हामीले प्रोडक्ट गर्नुपर्ने हो, तर हामीले 750 हामीले प्रोडक्ट गरेका छौँ, यानि कि उत्पादन गरेका छौँ, प्रोडक्सन गरेका छौँ। त्यसको मतलब हाम्रो धेरै छ। 714 माइनस 750 भने चाहिँ कति भयो? 36 युनिट हाम्रो धेरै छ, 36 केजी हाम्रो ओभर छ भनेपछि यसलाई एबनर्मल गेन अथवा प्रफिट अथवा गेन लेखौँ। यहाँ गेन 36 युनिट छ। अब चाहिँ हामीले नर्मल कस्ट पर युनिट निकालौँ। नर्मल कस्ट पर युनिट, यसको लागि चाहिँ हामीले यसको सम गर्ने, 3,36,000 plus 559,240 plus 80,000, न सिधा गरौँ 1,60,000। हाम्रो चाहिँ कति आयो? 555, 5,55,240 minus 1,26,1 lakh sorry 12,600 आयो। यसलाई चाहिँ हामीले डिभाइड बाई नर्मल आउटपुट भनेको हाम्रो कति छ? 714 छ। यसले चाहिँ डिभाइड गर्ने, यसलाई चाहिँ माइनस 12,600 अपन 714ले गर्ने, जुन चाहिँ हाम्रो रुपिज 760 आयो। यति कुराहरू बुझ्नु होला। यसरी नै हाम्रो normal cost per unit निकाल्ने हो। ओके, ल अब चाहिँ हामी यहाँ एबनर्मल गेन छ भनेपछि हामीले टु एबनर्मल गेन भनेर कति राख्ने? 36 केजी मल्टिप्लाई बाई यहीले हुने हो है, एट the rate rupees कति छ? 760 यहीले मल्टिप्लाई हुने हो। 36 इन्टु 760ले हाम्रो मल्टिप्लाई हुने हो, जुन चाहिँ हाम्रो 27,360 आयो। अब चाहिँ यिनीहरूको सम गरिदिने, हामीले ब्यालेन्स गरिदिने उनीहरूलाई। 840 प्लस अब चाहिँ जोडेर राख्ने है, 36 युनिट भनेपछि हाम्रो कति भयो? 876 भयो। त्यसपछि अब यहाँ अघि हामीले निकालेको छौँ 5,55,240 प्लस हाम्रो कति छ? 2700, 2700 360 भनेपछि कति आयो? 58 5,82,600 आयो। यसलाई चाहिँ हामीले दुइटैतिर राख्ने, सेम नै हो। अब चाहिँ यसलाई माइनस गरेर राख्ने त हो होइन, माइनस 1,26,000, 1 लाख होइन 12,600 गर्दाखेरि हाम्रो कति आयो? 5,70,000 जुन चाहिँ हाम्रो के हो बाई प्रोसेस अथवा फिनिस्ड लेख्ने है, लास्टमा चाहिँ फिनिस्ड स्टक अथवा गुड्स स्टक एकाउन्ट लेख्दा पनि भयो। ओके, अब चाहिँ कति युनिट हुने भयो त यो? ओके, अब चाहिँ हाम्रो यो युनिटलाई चाहिँ हामीले घटाएर राख्ने, सेभेन ला सेभेन के भन्छन् 876 minus 126 is equal to 750 चाहिँ हाम्रो फिनिस्ड गुड्समा जाने भयो। यसको चाहिँ रुपिज कति हो? एट the rate rupees चाहिँ हामी कति भन्न सक्छौँ भने 760 नै यसको प्राइस हुन्छ। ओके, यो चाहिँ हाम्रो ए को मात्र एन्सर बन्यो है, क्वेसन नम्बर ए को प्रोसेस अकाउन्ट्स मात्र बन्यो। अब चाहिँ हामीले abnormal loss account, abnormal gain account र एबनर्मल लस अकाउन्ट बनाउनु पर्नेछ। सुरुमा हामी बीमा जाऊँ, नर्मल लस एकाउन्ट क्रिएट गरौँ अथवा बनाऊँ। सिआर र डिआर यो चाहिँ जहाँ पनि लेख्नुपर्छ अकाउन्टमा। ओके, अब चाहिँ हामी अकाउन्टहरू बनाऊँ। एकदमै सजिलो छ यो पनि। यहाँ पनि फर्मेटमा युनिट र त्यो अमाउन्टको राख्नुपर्ने हुन्छ हामीले। ओके, सुरुमा आइटम्स युनिट त यहाँ पनि राख्नुपर्ने हुन्छ, एमाउन्ट, आइटम्स, युनिट, अमाउन्ट है। यो सबै गरिसकेपछि हामीले अब के गर्ने, अब त्यही जहाँ जहाँ नर्मल लस छ, अब यहाँ के आइडिया के हो भनेपछि तपाईहरुले जहाँ जहाँ नर्मल लस छ त्यसको यतापट्टिको साइड कि डेबिट साइडतिरको यसलाई चाहिँ हामीले अब त्यहीलाई डेबिट साइडतिर process A, process B, process C account भनेर राख्नुपर्ने हुन्छ। जुन अकाउन्टबाट ल्यायौँ त्यो अकाउन्टको नाम राखेर है। यो चाहिँ अकाउन्टको नियम हो, तपाईहरुलाई थाहा नै होला। ल, यहाँ चाहिँ हामी राखौँ process to process A account to process B account to process C account है। अब चाहिँ यसको अकाउन्टहरू हामीले राखिसकेपछि चाहिँ के राख्ने, हामीले युनिट्स राख्ने। ओके, युनिट्स कति छ, फर्स्टमा चाहिँ हाम्रो 50 युनिट्स हो, दोस्रोमा चाहिँ हाम्रो 95 युनिट्स हो, तेस्रोमा चाहिँ हाम्रो कति हो, 126 युनिट्स हो। प्राइस चाहिँ यसको कति थियो, टोटलमा राखौँ 2000 थियो, अर्कोको चाहिँ 7600 थियो, अर्को चाहिँ 12,600 थियो। ओके, अब हामीले एबनर्मल गेन, यहाँ चाहिँ हामीले एबनर्मल गेन भएको छ भनेपछि बाई एबनर्मल गेन गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ प्रोसेस बीमा चाहिँ के भन्छ, प्रोसेस सीमा चाहिँ एबनर्मल गेन भएको छ, हामी त्यसलाई चाहिँ राख्छौँ एबनर्मल गेन। कति युनिट छ, 36 युनिट छ। हामीले प्राइस चाहिँ नर्मल लसकै राख्नुपर्ने हुन्छ है। एट the rate rupees कति छ नर्मल लसको त्यति बेलाको प्राइस 100 रुपिज छ है। यहाँ हेर्न सक्नुहुन्छ प्रोसेस सीमा कति छ त्यही राख्ने, 100 रुपिज छ, 100 रुपिज राख्ने। यहाँ चाहिँ 3600 भयो, 3600 भयो। ओके, अब चाहिँ हामीले ब्यालेन्स गरिदिने। ओके, यसमा चाहिँ यो 50 unit plus 95 unit plus 126 unit गर्ने 271 units आयो। अब चाहिँ हामीले के गर्ने, यसलाई पनि सम गरिदिने, 2000 plus 7600 plus 12,600लाई प्लस गर्ने, सम गर्ने, यो राख्ने 2000 न 20,000 22,200 आयो, 22,200 आयो। यसलाई पनि हामीले यसरी ब्यालेन्स गरेर राख्यौँ। अब चाहिँ यसलाई अर्कोतिर पनि राख्ने, 271 युनिट, यतातिर 22,200 हाम्रो प्राइस भयो। ल, अब चाहिँ यसलाई हामीले ब्यालेन्स कतातिर कम पर्यो, बाई ब्यालेन्स सिडी भनेर राख्ने। अब चाहिँ माइनस 36 18,600 आयो। अनि अब 271 माइनस 36 युनिट गर्दाखेरि 235 युनिट्स हाम्रो नर्मल लसको ब्यालेन्स बच्यो। ओके, अब चाहिँ अर्को पन्नामा जाऊँ हामी, यो पन्नामा सम्भव छैन, अलि ठाउँ पुग्दैन। अब हामी सीमा जाऊँ, न एबनर्मल लस छ कि एबनर्मल गेन छ। ल, एबनर्मल गेन अकाउन्टको हाम्रो सल्युसन गरौँ, एबनर्मल गेन। ल है, सी एबनर्मल गेन एकाउन्ट गर्ने, सिआर र डिआर। ल यति गरेर अब हामीले यहाँ सिआर र डिआर गऱ्यौँ, यसलाई हामीले अकाउन्ट बनाइदिने। एकदमै सजिलो क्वेसनहरू छ है, यति सजिलो क्वेसनहरू कहीँ पनि मिल्दैन। Items, unit, amount, items, units, amount. Okay, यो त फर्मेट हो, सबैलाई थाहा नै छ। अब चाहिँ के गर्नुपर्छ भनेपछि अब हाम्रो एबनर्मल गेन कहाँ छ त? प्रोसेस सीमा छ भनेपछि यहाँ टूमा छ अर्थात् त्यहाँ टूमा छ। हेर्नुहोस्, अब हामीले बाई प्रोसेस सी अकाउन्ट गर्ने है, हामीले बाई प्रोसेस सी अकाउन्ट गर्ने। कति छ? सेम नै सारिदिने, 36 युनिट छ। अनि अमाउन्ट छ यसको 27,000, 27,000 कति थियो लास्टमा? 360 थियो, यसलाई पनि राखिदिने। अब यहाँ के गर्ने भनेपछि नर्मल लस गर्ने। यहाँ नर्मल लसमा टु नर्मल, यहाँ पनि नर्मल लस त सबैमा हुन्छ, त्यही भएर नर्मल लस गर्ने। नर्मल लस कति छ हाम्रो? यो युनिट चाहिँ सेम राख्ने, युनिट 36 युनिट नै राख्ने। अब चाहिँ यहाँ हामीले प्राइस चाहिँ नर्मल लसको राख्ने, एट the rate rupees कति दिएको छ? 80 रुपिज न 100 रुपिज दिएको छ सायद, 100 रुपिज भनेपछि 3600 भयो। ओके, अब चाहिँ यसलाई हामीले ब्यालेन्स गरिदिने, 27,360, 36 unit, 36 unit, 27,360 आयो। युनिटले युनिटलाई त यहाँ ऊ गर्यो, बराबर गरिदियो। त्यो कोस्टिङ, यहाँ चाहिँ कोस्टिङ राख्ने, कोस्टिङ भन्ने अथवा पिएल, यसलाई पनि बिएफ पनि भन्न सक्नुहुन्छ तपाईँ। ओके, ल यसरी चाहिँ हाम्रो नर्मल एबनर्मल गेन भन्ने। यहाँ के हुने भयो भने चाहिँ जसरी प्रोसेस हामीले बीको जो एबनर्मल गेनको अमाउन्टहरू थियो त्यो सेम राख्यौँ है। यहाँ प्रोसेस खालि त्यो हामीले डेबिटबाट क्रेडिटतिर सार्दाखेरि अकाउन्टको नाम मात्र चेन्ज भएको है। र यतातिर भनेपछि के गर्नुपर्छ हामीले डेबिट साइडतिर नर्मल लस जति छ त्यसलाई राख्ने, मतलब त्यसको प्राइस राख्ने, जति युनिट हाम्रो एबनर्मल गेन भएको छ त्यति युनिटमा नर्मल लसले मल्टिप्लाई गरेर हामीले त्यसको भ्याल्यु घटाउँदा कस्टिङ पिएल आउँछ हाम्रो। यति नै गर्ने एबनर्मल गेन अकाउन्टमा है। अब चाहिँ हाम्रो डी छ, एबनर्मल लस निकाल भन्छ है, यसमा एबनर्मल लस अकाउन्ट बनाऊ भन्छ। एबनर्मल लस एकाउन्ट सिआर डिआर यति त सेम नै हो। यसको पनि तपाईँलाई दुई दुई मार्क्स मिल्ने भएको हुनाले तपाईँले छोड्ने होइन यसलाई है। Format same, items, units, amount, items, unit, amount. Okay, अब चाहिँ हामीले यहाँ के गर्ने भने चाहिँ लस कुनमा छ त, एबनर्मल लस कहाँ छ? प्रोसेस बीमा छ। प्रोसेस बीमा बाई एबनर्मल लस भनेर 50 युनिट दिएको छ, 15 युनिट दिएको छ भने चाहिँ हामीले टु प्रोसेस लेख्ने है। बाई छ भने चाहिँ बाई छ भने चाहिँ टु प्रोसेस लेख्ने, टु प्रोसेस बीमा छ, एकाउन्ट कति छ? 15 युनिट छ, प्राइस कति थियो बिर्सेँ म, 6000 थियो है, 6000। यसको टोटल अमाउन्ट कति छ? 6000 रहेछ। ल अब चाहिँ एमा हामीले के गर्ने, बाई नर्मल लस पनि हेर्ने है। यहाँ नर्मल लस 15 युनिट, यसकै युनिट, यहाँ पनि यसकै युनिट राख्ने हो सेम। अब चाहिँ प्राइस चाहिँ एट the rate normal लसको राख्ने हो, एट the rate rupees 80 छ है। यहाँ हेर्नुहोस्, यहाँदेखि हेर्दा हुन्छ त्यो 80 रुपिज छ।
त्यही राख्ने हो, यहाँ पनि 80 नै छ, त्यही राख्ने हो। ल अब चाहिँ 80 इन्टु 15 गरौँ। 80 इन्टु 15 गर्दाखेरि कति आयो? 1200 आयो, 1200 आयो। ओके, नर्मल लसमा अब चाहिँ हामीले यसलाई ब्यालेन्स गर्ने, 15 युनिट्स आयो 6000, यहाँ पनि 15 युनिट्स 6000। अब चाहिँ लेस गरिदिने 6000बाट 1200लाई, हाम्रो 4800 आयो। यसलाई चाहिँ बाई कस्टिङ, यसलाई पनि सेम नै लेख्दा हुन्छ अथवा ब्याङ्क लेख्दा पनि हुन्छ है, कस्टिङ पिएल अथवा बिएफ भन्दा पनि भयो। ओके, यसलाई तपाईँहरू ब्याङ्क पनि लेख्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै प्रब्लम छैन, अथवा यसलाई ब्याङ्क भनेर, यसलाई पनि ब्याङ्क भनेर लेख्न सक्नुहुन्छ है तपाईँहरू। ओके, ल हाम्रो चाहिँ यो पनि बन्यो, एबनर्मल लस अकाउन्ट पनि बन्यो। I hope अब चाहिँ यो हामीले सबै गरिसक्यौँ, सबैले बुझ्नुभयो होला। एकदमै सजिलो क्वेसनहरू छ, एकदमै इजी क्वेसनहरू छ, सजिलै बन्छ। 30 मार्क्स हाम्रो फिक्स स्योर हो, यति सजिलो छ, तपाईँहरू गरिहाल्नुहुन्छ। ओके, मैले ग्रुप ए ग्रुप बी पहिल्यै बनाएर हालिदिइसकेको छु, त्यो पनि हेर्नुहोला। ग्रुप सी यहाँ अहिले बनाएर हालिदिँदैछु यसलाई, र यसपछि चाहिँ म के गरिदिन्छु भनेपछि सबैलाई एउटै मिलाएर पनि हालिदिनेछु त्यो युट्युबमा, तपाईँहरू हेर्नुहोला। अनि यसलाई चाहिँ म क्वेसन सल्युसनहरू फेसबुकमा अपलोड गरिदिन्छु, त्यहाँदेखि हेर्नुहोला। हाम्रो त्यो वाट्सएप च्यानल छ, त्यो पनि जोइन गर्नुहोला। फेसबुकमा चाहिँ जोइन गर्नुहोला, त्यहाँ डिकोडिङ स्टडी छ, त्यो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ।